माथिको चाहिँ क्रिम, गुलाबको फुल झ।
अनि ढुकुरको
अर्ग्यानिक केक, लु केक खाऊ।
चक्लेट पनि खाएँ, अब के गिफ्ट चाहिँ के छैन, पैसा पनि छैन। त्यो एउटा मोबाइल दिन
ल केक काटिदिन्छु नि। हेलो एभ्रिवान, गुड मर्निङ, सेवा, नमस्ते। फेरि पनि म आइसकेको छु अर्को नयाँ भिडियो लिएर। म सङ्गीता चामलिङ हजुरहरूमाझ। आज चाहिँ स्पेसल दिन, मेरो चाहिँ स्पेसल दिन। आज म एकदमै ह्याप्पी छु। आज मेरो जन्मदिन। म आज जन्मदिनको साथै मैले भिडियो पनि सुरु गरिसकेको छु। आज त्यसो अब गाउँमा छु, केही स्पेसल हुनेवालामा छैन। आज पनि हामी त्यही अब गाउँघरमा गाह्रो हुन्छ, काम गर्नुपर्ने हुन्छ। आज हामी कामै गर्दैछौँ। आज म एकदमै खुसी छु अनि मेरो मामा पापालाई म एकदमै धेरै मनैदेखि हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु, किनभने मलाई यो सुन्दर संसार देखाउनु भयो, यो सुन्दर संसार टेकाउनु भयो, देखाउनु भयो। म त्यसमा एकदमै खुसी छु। उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि आमा पापा पछिको नाना दाईहरूलाई चाहिँ म एकदमै धेरै गर्न चाहन्छु, किनभने सही बाटो हिँड्नुपर्छ, राम्रो बाटो हिँड्नुपर्छ भनेर उहाँहरूले राम्रो बाटोमा राम्रो मार्गदर्शन देखाउनु हुने मेरो नाना दाईहरूलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। अनि म एकदमै खुसी छु, एकदम सुन्दर संसार देख्न पाएको छु। आजकै दिन म सबलाई खुसी बनाउँदै यस धरतीमा पाइला टेकेको दिन अथवा म जन्मेको दिन, त्यसैमा म एकदमै धेरै खुसी छु साथीहरू। अनि आज मैले भिडियो पनि गरिसकेको छु। त्यस्तो स्पेसल केही पनि हुनेवालामा छैन, त्यही हो। आज पनि हामी कामै गर्दैछौँ, त्यही नै स्पेसल चाहिँ केही छैन। अब यस्तै छ। फेरि असारको बेलामा मैले जन्म, म पनि यस्तैमा जन्मेछु सिजनमा, कामको एकदमै धेरै, अनि गाउँघरमा त्यही भएर अब कामहरू गर्नुपर्ने हुन्छ। त्यही भएर अब त्यस्तो पनि भएन। स्पेसल दिनमा स्पेसल डे बनाउने भन्ने त सबैको हुन्छ, त्यही पनि आज स्पेसल केही छैन, केही भएन। हामी सधैँ चाहिँ कामै गर्दैछौँ। आज पनि नेक्स्ट इयर स्पेसल डे मनाउला। पोहोरको साल चाहिँ एकदम स्पेसल भएको थियो, त्यो दिनलाई म एकदमै सम्झिरहेको छु। म त्यो दिन काठमाडौँतिर थिएँ। आजको दिन पोहोरको साल जे होस् आजको दिन म काठमाडौँतिर थिएँ, एकदम रमाइलो भएको थियो। अनि म केटीहरूलाई एकदमै धेरै मिस गर्न चाहन्छु, एकदमै धेरै सम्झिरहेको छु सबैजनालाई। आज चाहिँ अब त्यस्तै त्यस्तै भयो, गाउँमा छौँ, स्पेसलहरू केही पनि नहोला, केही पनि भएन, त्यही नै। सो भिडियो चाहिँ सुरु गरौँ, भिडियो बनाऊ भन्ने उसले मात्रै बनाइरहेको छु। विशेष दिनमा आज म फेरि अर्को भिडियो सुरु गरिसकेको छु। आज चाहिँ हामी के गर्दैछौँ भनेर चाहिँ भन्नुहुन्छ भने आज हामी कोदो रोप्दैछौँ बिहानदेखिको। आज बिहानै छ, हामी मेलो पसिसकेको छौँ, बिहानै छ, मेलो पसिसकेको छौँ। अब यहाँ अहिले बिहान बिउ गोडेर उखेलेर भरे दिउँसो रोप्नुपर्ने हुन्छ। मैले भिडियो सुरु गरिसकेको छु। आज कसको कोदो रोप्दैछौँ भन्यो भने चाहिँ मेरो नाना ठुली नाना टुङ्माको कोदो रोप्दैछौँ र बिहानदेखि पनि सुरु गरिसकेको छौँ। मेरो विशेष दिन साथीहरू, आजको दिनै म यस धरतीमा पाइला टेकेको दिन अथवा मलाई यो धरतीमा जन्म दिनुभएको दिन, म जन्मिएको दिन, आज स्पेसल डे मेरो लागि। आज स्पेसल दिनको लागि बेला पनि मैले काम गर्नुपर्ने हुन्छ। म त साह्रै झरीमा जन्मेको रहेछु, के गर्नु, असारमा जन्मिन त दुर्भाग्य रहेछ हौ। घुम्न जान पनि पाउँदैन, सेलिब्रेसन गर्न पनि पाउँदैन, असारको दिनमा काम गर्नुपर्छ। फेरि असारको बिचमा जन्मिएछु के म चाहिँ, कस्तो अनलकी रहेछु हौ साथीहरू। बिचकोमा छ कामको धमाधम हुँदाखेरि चाहिँ म जन्मिनु त होइन, अलिक यस्तो अलिक काम नभएको टाइममा जन्मेको भए आज कति स्पेसल डे हुन्थ्यो होला, कति राम्रो हुन्थ्यो होला। तर आज हामी स्पेसल, त्यस्तो स्पेसल केही छैन, गाउँघरमा छौँ, काम गर्नुपर्छ गाउँघरमा। आज फेरि असारको दिन, 20 असारको बिचको छ, अनि काम त गर्नु परिहाल्यो। यसै दिनमा म जन्मेछु, मेरो मैले यहाँसम्म पुगेको छु, म त्यसैमा एकदम खुसी छु। मलाई आज यतिसम्म जन्म दिएर म यहाँसम्म पुग्नु नै ठुलो कुरा हो होइन साथीहरू। असारमा जन्मिए पनि काम गर्नु परेको, यो गाउँघरमा बसेपछि अलिक राम्रो सिजनमा जन्मेको भए कति मजा आउँथ्यो होला, घुम्न गइन्थ्यो होला साथीभाइ, ओहो बर्थडे सेलिब्रेसन भनिन्थ्यो होला। तर गाउँघरमा बसेपछि, गाउँघरमा हुर्केपछि यस्तै हो, अब काम गर्नैपर्छ। फेरि कामको सिजन एकदमै, अनि धान कोदो रोप्ने सिजन छ अहिले। अनि अब आज हामी कोदो रोप्दैछौँ। बर्थडे चाहिँ मेरो यस्तै यस्तै हुने भयो आज। आज नानाले के खुवाउँछ होला मेरो बर्थडेमा, किनभने उहाँको काम गर्दैछौँ नि त साथीहरू, त्यही भएर नानाले स्पेसल पार्टी दिनुहुन्छ होला, किनभने आज मेरो स्पेसल दिनको लागि पनि म घुम्न जान पाइनँ।
ठुलो केक। बहिनीको लागि भरे ठुलो केक काटिदिन्छु नि, ठुलो केक काटिदिन्छु नि।
आशा छ नानाले मेरो स्पेसल दिन केही गरी मनाइदिनुहुन्छ, मेरो स्पेसल दिनलाई स्पेसल डे बनाउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ। मलाई पूर्ण आशा छ।
आमा पछिको नाना, त्यसपछि नानाले नै मेरो यो बर्थडेमा केही स्पेसल गराउनुहुन्छ भन्ने मलाई पूर्ण आशा छ।
भरे देखाइदिउँला न ठुलो केक।
नानाले चाहिँ ठुलो केक काटिदिनुहुन्छ अरे, भरे हेर्नुपर्छ साथीहरू कस्तो केक रहेछ भनेर है त।
भइसक्यो त्यत्रो।
हामीले चाहिँ बिहानदेखि काम थालिसकेको छौँ साथीहरू। यहाँ अब कोदोको बिउ खेल्ने काम भइरहेको छ। अहिले दिउँसो रोप्नुपर्ने हुन्छ, त्यही भएर अहिले चाहिँ हामी बिउ खेल्दैछौँ। अनि बिहानै भिडियो गरिसकेको छु मैले। अनि यहाँ हामी बिहानदेखि काम पनि थालिसकेको छौँ। यहाँ यी बिउ कोदोको बिउ हो त नाना अनि छोरी, हामी तिनजना मिलेर कोदोको बिउ खेल्दैछौँ। अब आज दिउँसो यही बारीमा रोप्नुपर्ने हुन्छ। बिहानदेखि चाहिँ काम गर्न थालिसकेको छौँ। खाना खाएर फेरि रोप्नुपर्ने हुन्छ। अहिले दिउँसो चाहिँ फेरि धेरैजना हुन्छौँ। आज सबै मेरो पहिल्यै पुरानै साथीभाइ, दाजुभाइ, दिदीबहिनीहरू सबै, फुपू सोल्टीमाहरू सबै हुनुहुन्छ। आज दिउँसो चाहिँ रोप्न चाहिँ उखेल्न चाहिँ हामी मात्रै छौँ। बिउ खेल्ने कार्यक्रम भइरहेको छ। अब हामी भात खानु हिँड्यौँ घरतिर। बिउ दिउँसो अब खाना खाएर आएर हामीले फेरि रोप्नुपर्ने हुन्छ। अब यो बिउ खेलियो, बिहानभरिको काम चाहिँ आज बिउ खेल्ने भयो। अब दिउँसो रोप्नुपर्ने हुन्छ। यस्तै छ साथीहरू गाउँघरको काम, गाह्रो छ हो। फेरि पानी आउन लागेको छ, यस्तो ढुसे लागिरहेको छ, यस्तो छ दिन पुरै। एकछिन घाम लाग्छ, एकछिन पानी पर्छ। बर्खाको दिन गाह्रो छ, बर्खाको दिन चाहिँ यस्तै छ दिदीहरू। एकछिन पानी आउँछ, एकछिन घाम लाग्छ, यसरी दुःख छ हौ गाउँघरमा। हात्ती बिउ खेलेको अहिलेसम्म के घिनलाग्दो हो भइरहेको छ। यस्तै छ साथीहरू। दिउँसो कोदो रोप्नुपर्ने हुन्छ हामीले। दिउँसो त सबैजना भइन्छ, अहिले चाहिँ नाना र म मात्रै छौँ। ए नाना म गाउँले जिन्दगी है साथीहरू। डोको बोकेरै हामी हिँडिसकेको छौँ खाना खानलाई घर जाँदैछौँ। अब खाना खाएर चाहिँ कोदो रोप्ने आज हाम्रो नानाको त्यति यस्तो छ। बिजोक रमाइलो छ। पानी आउन लागेको छ, पानी आउँछ नि त दिउँसो, फेरि दिउँसो दिउँसो पानी आउन गरेको छ। अस्तितिर राति राति पानी आउँथ्यो, दिउँसो घाम लाग्ने थियो। अहिले चाहिँ पुरै बर्खा लाग्यो, झ्याम्म बर्खा लाग्यो, पानी धेरै आउँछ। फेरि पनि आइसकेको छौँ हामी बारीमा। अब कोदो रोप्नु पर्ने हुन्छ। खानासाना खाइवरी आइसक्यो। आज बर्थडेको दिन पनि यसरी काम गर्नुपर्ने हुन्छ। के गर्नु, मलाई गाह्रो छ साथीहरू। यस्तो छ, सबैजना आइसक्नु भएको छ। अब हामी यहाँ को को छौँ भनेर चाहिँ म देखाउँदैछु। ए it's my प्यारी सोल्टीमा डोको बोकिराख्नु भएको छ। अनि यता फुपू, यता बहिनीहरू छ। हेरिहाल्नु भयो हामीले बिउ खेलेको बिहान। अनि अब चाहिँ रोप्नुपर्ने हुन्छ। आज चाहिँ पानी पनि आउन लागेको छ, पुरै दिन पनि धुम्मिरहेको छ, तर पानी दिउँसो आउँछ। यस्तै छ साथीहरू। अब आज स्पेसल डे चाहिँ केही पनि भएन। अब म मेरो प्यारी सोल्टीमा, मेरो फुपू, मेरो सबैजनालाई चाहिँ म मेरो बर्थडे चाहिँ अर्को इयर खतरा सेलिब्रेसन गर्नुपर्छ भनेर म तपाईँहरूलाई भन्दैछु। योचोटि चाहिँ यस्तो यस्तो भयो। योचोटि चाहिँ अब आजको दिन फेरि हामीले कोदो रोप्ने ऊ पनि गरेको थियौँ नि त, प्लान पनि गरेको थियौँ, त्यही भएर पनि भएन। अब आजको यो वर्षको मेरो बर्थडे सेलिब्रेसन चाहिँ यस्तो यस्तो भयो। तपाईँहरू गुनासो नगर्नु, अर्को साल खतरा मनाउनु पर्ने हुन्छ है त मेरो बर्थडे। गिफ्ट खै छ्यामालाई गिफ्ट छोरो, के हो तिम्रो नाम भनिदेऊ।
सन्दीप राई।
ओ सन्दीप राई, मेरो प्यारो भन्दा प्यारो छोरो होइन त, मेरो छोरो।
यो फोन त
अब हामी चाहिँ रोप्न यहाँ मेरो बहिनीहरू, सानी सानी बहिनीहरूले पनि रोपिरहेको छ, दुईजनाले टक्क दुईजना।
ल रोपाई कोदोको गिफ्ट स्यामुको
भाइ मलाई गिफ्ट के अरे?
कोदो।
यो मेरो गिफ्ट। यता हुनुहुन्छ फुपू, उता अरू आउनै बाँकी छ। हामी धेरैजना छौँ, आज पनि रोप्दैछौँ। आजको दिन यस्तै यस्तै भयो मेरो स्पेसल डे, तर भनेको काम चाहिँ उही सेम।
बर्थडेको दिन कोदो रोप्न
मिठो भयो चक्लेट यामी।
खायौँ चक्लेट याम्मी।
मेरो बर्थडेमा केही भनिदिनु फुपू, के भन्न चाहनुहुन्छ?
उहाँको बर्थडेको दिन आज होइन, के भन्नु, चक्लेट खायौँ।
हजुर हजुर हजुर। अनि अरू
अनि अरू अब केही छैन।
अरू के नभने फुपू तपाईँ बोलिदिनु केही ल, तपाईँ त झन् मेरो यो भिडियो भर्खर फर्स्ट टाइम ल।
एकछिन एकछिनको लागि, एकछिनको तपाईँको आज जन्मदिनको धेरै धेरै शुभकामना। चक्लेट पनि खाएँ। अब के गर्नु, गिफ्ट चाहिँ केही छैन, पैसा पनि छैन अरे। एउटा मोबाइल दिन चाहन्छु
के भन्नु?
म तपाईँलाई त्यति एकछिनको लागि।
ल गिफ्ट चाहिँ दिने अरे, फोन तर एकछिनको लागि अरे। आमा फुपूले त मलाई गिफ्ट दिनुभयो, तर यो चाहिँ एकछिनको लागि अरे। मेरो फर्स्ट हो भिडियो, फर्स्ट हो आज होइन फुपू तपाईँ मेरो सानी फुपू, तर कडा हुनुहुन्छ है उहाँ चाहिँ।
हजुर,
के भनिदिनु त, तपाईँ झन् मेरो आमा पछिको नाना होइन त माइजू? नानाले त आज केक पो खुवाउनुहुन्छ अरे।
म भरे म केक काटिदिन्छु नि मेरो बहिनीको जन्मदिनमा।
माइजू तपाईँ के भन्नु चाहनुहुन्छ त्यहीँदेखि?
ए म चाहिँ मेरो
भान्जीको आज जन्मदिन रहेछ, धेरै धेरै शुभकामना। के त के अरे सोचेको पुरा होस्।
म भनिदिन्छु दुई शब्द यता फर्काइदिनु है।
कोदो रोप्दै भन्दै भए पनि एक दुई शब्द बोलिन्, यतिमै मैले चाहिँ
एकदम एकदम हवस्, धन्यवाद माइजू, तपाईँहरूको माया आशीर्वादले म एकदमै खुसी छु। मैले सोचेको जस्तो लागेको लगभग यो वर्ष पुरा होस् भन्ने कामना छ।
उहाँको बर्थडेको उपलक्ष्यमा सबैले उहाँलाई माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, यति नै।
एकदम। हस्, धन्यवाद फुपू। पसिना चाहिँ खलखल्ती आइरहेको छ बाबा मेरो चाहिँ, ऊ चाहिँ लागेको छैन, घाम लागेको छैन, तर पनि पसिना चाहिँ एकदम धेरै।
मान्छे आउँदैन।
यो मकैबारीमा मकै पनि सानो सानो छ, तर कति साह्रो पसिना आएको साथीहरू। यस्तो छ, गाह्रो छ, यी यसरी गर्नुपर्छ गाउँघरमा काम। यस्तो बिजोग भइरहेको छ होइन फुपू?
भुवने समाधान
काम गर्नु कस्तो भइरहेको छ? मजा आइरहेको छ हो त है?
हाम्रो खास
सोलमा रमाइलो छ काम गर्नु, मजा आइरहेको छ काम गर्नु।
ल परेर यहाँ कस्तो भइरहेको छ
गर्मी चाहिँ उफ हप हप भइरहेको छ पुरै गर्मी छ, यस्तै छ।
रेली अरे म जे होस् माया चाहिँ गर्छु ह्याप्पी सिसमलाई भन्दै
म नि ह्याप्पी गर्छु त्यसलाई, ह्याप्पी।
चक्लेट सबैको सक्यो होला, मेरो पनि सक्यो। मुख मिठो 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 मुख
मेरो त चक्लेट
मेरो त छ,
बनाएर यस्तै छ, सबैको छ अरे।
त्यही पनि सिसमले बुझिँदैन भन्दै
मेरो पनि छ एउटा।
मेरो नि छ पसलमा खानु पर्यो, सम्झाइहाल्नु भयो।
मेरो बर्थडेको चक्लेट दिएको सबैको छ अरे। चक्लेट खानु भएको?
हो नि त नि, म त माया गरेर राखेको नि
मिठो छ चक्लेट?
मिठो छ एकदम।
मिठो है।
माया
ह्याप्पी मिठो छ, ह्याप्पी मिठो।
म मान्छे नै मिठो,
गरेर राख्नुभएको के भरे छोरीले रखिदिन्छु भनेर हौ माइजू।
म मान्छे नै मिठो, त्यही भएर एकदमै। मैले केक अर्डर गरेको थिएँ, खोइ न केक, एक नाङ्लोको केक भनेर यस्तो गरिदिने। ए केक बर्थडेको दिन यस्तो खानुपर्ने मैले?
लजायो भनेर
ऊ रहेनछ हौ केक बनाउने मान्छे नै यहाँ बिजी रहेछ।
के
म कसो प्राण
ल केक खानु है, मेरो उता नानाले अर्डर गरिदिएको छ अरे। खाजा खाने बेला भइसकेको छ साथीहरू। अब हाम्रो केक यस्तो यस्तो भयो, हाम्रो केक अरे नानाले अर्डर गरिदिएको केक देखिहाल्नु भयो, हाम्रो त्यस्तो भयो।
तिमी भन्दा म
खाजा खानुपर्ने हुन्छ। यहाँ आलु मकै आइसकेको छ, हाम्रो अर्ग्यानिक खाजा आइसकेको छ गाउँघरमा।
के अलि के
केक मेरो, मैले केक काटिसकेको छु साथीहरू। यो केक अनि यो क्रिम, माथिको चाहिँ क्रिम, यो केक, म यो केक चाहिँ मेरो जन्मदिनको उपलक्ष्यमा मेरो फुपूलाई खुवाउँदैछु। Happy birthday to me.
serious, be serious, be serious, be serious.
आम फुपूले अझै केक खाँदै हुनुहुन्छ र मैले खुवाएको केक मिठो छ फुपू। यहाँ आउनु त, यहाँ आउनु न, केक खुवा देखाइदिनु न।
स्पेसल
मैले खुवाएको केक अझै पनि छ अरे है।
गुलाबको फुल झर, गुलाबको फुल झर।
औ त्यो गुलाबको फुल चाहिँ कस्तो झरेको। फ्लेभर
केक चाहिँ एकदम स्पेसल थियो।
भ्यानिला फ्लेभर मन पर्यो माइजू तपाईँलाई केक मेरो मन पर्यो जन्मदिनको?
कसलाई कसलाई फोन गर्दा अनि ढुकुरको उता
गुलियो रहेछ।
अर्ग्यानिक केक, लु केक खाऊ, भ्यानिला फ्लेभर केक। साथीहरू ए
अचार भेली जोडिदिनुले।
के हो भेनिला भनेको है?
केक खाजा पनि खाइसक्यो फाइनली साथीहरू, खाजा खाइयो। नानाले केक, नानाको केक देखिहाल्नु हो, मैले देखाइहालेँ कस्तो केक काटिदिनु भयो मेरो स्पेसल डेमा भनेर। छोरोको रोपाइ चाहिँ खुट्टा चाहिँ क्या फालेर बसेको क्या भाइ तिमीले फेरि। ए छोरोको रोपाइ चाहिँ हो यतिको हुनु पऱ्यो है, यतिको हुनु। यता सानो सानो बहिनीहरू फेरि रोप्दैछ, हाम्रो छोरी फुपू छोरा पुरा रोप्दैछ।
मन्त्री हौ तिमी भन्नु भन न
आमामा
गृहमन्त्री र मन्त्री हो।
अरू तल हुनुहुन्छ यता तिनजना तिन केटाकेटी केटाकेटी।
1 2।
फाइनली आजको काम पनि सक्यो साथीहरू, अब घर लाग्नुपर्ने हुन्छ। आज स्पेसल डे चाहिँ मेरो यस्तै यस्तै भयो। अब देखिहाल्नु भयो कस्तो भनेर कस्तो भयो भनेर। आज हामी कोदो रोपेर यी सबैजना छौँ। अब घर जाने बेला भयो, रात परिसकेको छ। आज पानी पनि आएन, एकदमै रमाइलो भयो। यी दिनहरू पनि यस्तो छ, झन् झनै पानी चाहिँ आइरहेको थियो तर पानी पनि आएन अनि रमाइलो भयो काम गर्न पनि। अनि त्यस्तै त्यस्तै भयो। आजको स्पेसल डेहरू खासै केही भएन, त्यस्तै हो। अब गाउँघरमा बसेपछि यस्तै हुन्छ। गाउँघरमा बसेपछि सबै दिन स्पेसल हो साथीहरू, त्यही भएर आजको दिन पनि त्यस्तै भयो सधैँ झै। स्पेसल्ली आज मलाई मेरो जन्मदिनको लागि चाहिँ विभिन्न माध्यमबाट चाहिँ माया आशीर्वाद अनि शुभकामना दिनुहुने सम्पूर्ण मेरो साइनो अनुसार जो जे पढ्नुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यही भिडियो मार्फत चाहिँ सबैजनालाई एकदमै धेरै माया सम्झना। कोही नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला अनि पुरानो हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट गर्नुहोला। मेरो भिडियो चाहिँ कस्तो लाग्छ सबै हेरेर चाहिँ भनिदिनु होला। गाउँघरको काम गाउँघरको यस्तै हो साथीहरू, यस्तै छ। कस्तो लाग्छ कमेन्ट गरिदिनु होला सबैजनाले। मेरो भिडियो चाहिँ यहाँ इन्ड हुन्छ।